नमस्कार, म प्रकाश डुम्रे। म यतिखेर रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 र 2 मा अवस्थित शंकरनगर वन विहार तथा अनुसन्धान केन्द्रमा छु र यो रूपन्देहीको एउटा महत्त्वपूर्ण पर्यटकीय ठाउँ पनि हो, यो वनवाटिका भन्छ यसलाई। र यो यही विषयमा, यो वनवाटिकाको विषयमा, यहाँको सञ्चालन लगायतका विषयमा आज हामी संवादको लागि यो वनवाटिकाका अध्यक्ष खिमलाल पाण्डेसँग जोडिएका छौँ। खिमलाल सर, तपाईँलाई स्वागत छ।
धन्यवाद प्रकाश सर।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अनि के छ यो वनवाटिकाको, भर्खरै तपाईँ नेतृत्वमा पनि आउनु भएको छ, यहाँका यो वनवाटिकासँग चासो सरोकार राख्ने सबैले भारी मत विश्वाससहित एउटा नेतृत्वमा पनि आउनु भएको छ।
हजुर,
के छ, के गरिराख्नु भएको छ यो अध्यक्षमा चयन भइसकेपछि?
निश्चय पनि हो। यो चाहिँ यो शंकरनगर वन विहार तथा अनुसन्धान केन्द्र वनवाटिका 2062 सालमा स्थापना भएदेखि चाहिँ अहिलेसम्म म यहाँ छु र चाहिँ विगतमा पनि चाहिँ केही कामहरू भएका थिए र चाहिँ हामी अहिले पनि आएर अहिले नयाँ नेतृत्व चयन गरिसकेपछि फेरि हामी चाहिँ जुन कार्य अनुरूप चाहिँ जुन एक वर्ष एउटा नयाँ योजना अन्तर्गत चाहिँ हामी चाहिँ यो प्रोसेस चालेका छौँ र यो वर्ष चाहिँ अहिले हामी भर्खरै मात्र पनि चाहिँ एउटा टनेल निर्माण गर्दैछौँ। तपाईँले अगाडि देखिसक्नुभयो होला, गेटमा प्रवेशद्वारमा चाहिँ करिबन 150 फिट 250 फिट लामो चाहिँ एउटा टनेल निर्माण गर्दैछौँ। त्यसमा विभिन्न आकर्षण खाले चाहिँ फुलहरू लगाएर त्यसलाई ढकमक्क चाहिँ फुलाउने प्रयासमा छौँ हामी भर्खर मात्र आउँदाखेरिमा।
जस्तै यो शंकरनगर यो जुन यो केन्द्र छ, यो वनवाटिका केन्द्र छ, यो यहाँको स्थानीय पर्यटकहरू मात्रै नै नेपालका विभिन्न ठाउँबाट यो रूपन्देही, लुम्बिनी आउने पर्यटकहरू यहाँ आउने गरेको हामी देख्छौँ नेपालका विभिन्न ठाउँहरूबाट।
हजुर
जस्तै यो अहिले पछिल्लो समय तिलोत्तमा टावर, जो बहुउद्देशीय टावर पनि सञ्चालन भएको छ, हामी यो टावरमै उभिएर अहिले संवाद गरिरहेका छौँ।
हजुर,
अनि यो टावर सञ्चालन चाहिँ अहिले छ कि छैन?
अहिले टावर सञ्चालनमा छैन। अहिले हाम्रो चाहिँ तिलोत्तमा नगरपालिकाका मेयर आदरणीय रामकृष्ण खाँडजीले यो चाहिँ असार मसान्तपछि लगत्तै चाहिँ खोल्ने चाहिँ प्रयासमा छु भनिरहनु भएको छ। हामी दुईचोटि तिनचोटि डेलिगेसन गइसक्यौँ। यसलाई चाहिँ सञ्चालनमा ल्याउनु पऱ्यो, नगरपालिकाले नल्याए वनवाटिकाले ल्याउँछ, सञ्चालन ल्याउँछ, न कि चाहिँ हस्तान्तरण गर्नुहोस् भनिसकेका थियौँ र उहाँले चाहिँ सकारात्मक रूपले यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ, यो हाम्रो गहना हो, यसको चाहिँ लगानी चाहिँ नगरको लगानी चाहिँ धेरै परेको छ र चाहिँ यसलाई चाहिँ तत्कालै चाहिँ सञ्चालन गर्ने प्रक्रियामा छौँ र चाहिँ हामीले सञ्चालन गर्छौँ भन्ने चाहिँ हामीलाई आश्वासन दिनुभएको छ।
बहुउद्देशीय टावर बने निर्माण भएको पनि मलाई लाग्छ तत्कालीन प्रधानमन्त्री आएर यो बहुउद्देशीय भवनको उद्घाटन चाहिँ गर्नुभएको हो। जस्तै यो आइसकेपछि यो संरचनाहरू बनिसकेपछि नै हामी आउने क्रममा खिया लागेको संरचनाहरू अलिकति बिग्रिँदै गएको पनि देखिन्छ। यो वनवाटिकाको र नगरपालिकाको वा राज्यको लगानीमा यो निर्माण भएको छ। यसले जुन उद्देश्यले चाहिँ यो निर्माण गरिएको हो, यो तत्कालै यसलाई सञ्चालन गर्न खास केले चाहिँ समस्या भएको देख्नुहुन्छ हजुर? यो वनवाटिकाको अध्यक्ष भएको नाताले यसको एउटा खालको अंशियारको संस्थाको हिसाबले पनि के देख्नुहुन्छ यसमा समस्या?
यसलाई के छ भने संस्थागत रूपमा हामीले हेर्दाखेरिमा यो हामीले यो विगतमा जुन खालले पहिला चाहिँ अहिले पनि अहिलेका अर्थमन्त्री विष्णु पौडेलले एउटा खालको चाहिँ आश्वासन दिनुभएको थियो र तिलोत्तमा नगरपालिकाको 2 करोड 45 लाख र चाहिँ यो केन्द्रीय सरकारको चाहिँ 4 करोड 55 लाख गरेर 7 करोडमा चाहिँ यो अगाडिको फेज कम्पाउन्ड वालसहित अगाडिको फेज बनाउने र स्विमिङ पुल बनाउने अनि त्यसपछि त्यहाँ अगाडिको चाहिँ म्युजिकल फाउन्टेनहरू र पार्क बनाउने चाहिँ अवधारणा अन्तर्गत चाहिँ नगरपालिकाले सम्झौता गर्यो। नगरपालिका सम्झौता गरेर टेन्डर पनि भयो। भइसकेपछि जुन खालले चाहिँ माथिबाट चाहिँ केन्द्रबाट आउने बजेट हो, त्यो बजेट नआउनका कारणले गर्दाखेरिमा पनि यसलाई चाहिँ अप्ठ्यारो महसुस परिरहेको छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ जुन खालले चाहिँ जुन स्पिडमा चाहिँ पहिला चाहिँ जुन निर्माण भएको थियो त्यो कारणले गर्दाखेरि त्यो स्पिड चाहिँ माथि केन्द्रको बजेट नआउँदाखेरि चाहिँ रोकिएको यहाँलाई जानकारी होस्।
यो त संरचनागत कुरा भयो, यो प्रक्रियाको कुराकानी भयो। वनवाटिकामा चाहिँ यहाँका लोकल पर्यटकहरू, रूपन्देही वा रूपन्देही बाहिरबाट आउने पर्यटकहरू वनवाटिकाभित्र के के छ भनेर हेर्न आउने खास अब यहाँ आउने पर्यटकहरूलाई, आन्तरिक पर्यटकहरूलाई यहाँ के के को चाहिँ व्यवस्था छ, के के चाहिँ यो आकर्षणका केन्द्र छन्, हजुर यहाँको अध्यक्षको नाताले बताइदिनुहोस्।
हजुर हजुर, निश्चय पनि धन्यवाद प्रकाशजी।
यहाँ चाहिँ अहिले चाहिँ हामी चैत 1 गतेदेखि अहिले नयाँ चाहिँ यो स्काई साइक्लिङ, जिप लाइन र यो जेन्ट स्विङ भनेर चाहिँ हाम्रो पिङ चाहिँ हामी चैत 1 गतेदेखि सञ्चालन गरिसकेका छौँ। र यसमा चाहिँ हामी थियौँ पिकनिक स्पोट छ, पिकनिक खाने चाहिँ ठाउँ चाहिँ राम्रो सुविधा सम्पन्न, पानीको चाहिँ सुविधा भएको, स्पोर्टको चाहिँ राम्रो प्रबन्ध भएको छ। र चाहिँ यसै गरी चाहिँ जू छ बच्चाहरूको लागि हेर्नको लागि र बच्चा बुढापाका सबैलाई हेर्नलाई विभिन्न खाले चाहिँ जनावर 21 प्रजातिका जनावरहरू पनि छन्। र चाहिँ हामीले यो प्राणी उद्यान भनेर चाहिँ जुन राखेका छौँ, प्राणी उद्यान पनि फेरि चाहिँ हामी भित्र परेका तपाईँको चाहिँ घाइते भएकाहरू जनावर लिएर आएर पनि हामीले चाहिँ यसलाई चाहिँ के भन्छ यो चाहिँ उद्धार गरेर यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने काम गरिन्छ। ट्रिटमेन्ट गरिसकेपछि त्यसलाई चाहिँ हामीले संरक्षणमा राख्ने गरिन्छ। र चाहिँ जस्तो चाहिँ पिङहरू छ, पिङहरू खेल्ने चाहिँ सबै चाहिँ बुढापाका बच्चाहरू सबै चाहिँ खेल्ने चाहिँ पिङ छ है, पिङको लागि छ। अनि त्यसपछि बाल रेल छ। अनि बच्चाहरूकै लागि स्पेसल भनेर चाहिँ चिल्ड्रेन पार्क छ, रोटरी क्लब अफ बुटोलले चाहिँ बनाएको चिल्ड्रेन पार्कै छ स्पेसल। अनि त्यसैमाथि फेरि भित्रपट्टि फेरि चाहिँ हामीले फेरि साना साना बच्चा 8 वर्षदेखि तलका साना साना बच्चाहरू खेल्नलाई चाहिँ एसी सहितको चाहिँ 50 बाई 100 फुटको चाहिँ तपाईँको चाहिँ एउटा हल छ। त्यसभित्र चाहिँ साना साना बच्चाहरू चाहिँ खेलाउने हल छ र चाहिँ यसमा निकै आनन्द छ। पार्कहरू छन्, विभिन्न खालका चाहिँ प्रजातिका फुलहरू फुलिरहेका छन्। आउने चाहिँ माहौल चाहिँ राम्रो छ फेरि, किन भन्दाखेरि यहाँ एकदम शान्त वातावरणमा चाहिँ पार्कहरूमा आनन्दका साथ बस्न पाइन्छ। यसै गरी पिकनिक खाने बेलामा पनि निकै चाहिँ सहजताका साथ चाहिँ हामीले स्टलहरूको म्यानेजमेन्ट गरेका छौँ। स्टलमा बस्न चाहनेहरू स्टलमा बस्नुहुन्छ, खुल्ला चौरमा बस्न चाहनेहरू खुल्ला चौरमा बस्नुहुन्छ। र चाहिँ यसैको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ यो नेपालको हरेक कुनाबाट चाहिँ पिकनिक आउने गरेका छन्। पिकनिक आउने क्रममा चाहिँ लखनऊ, भारतको लखनऊ अनि गोरखपुरबाट पनि अहिले चाहिँ पिकनिक आउनेको चाहिँ अलि लर्को लाग्ने गरेका छ।
जस्तै वार्षिक रूपमा यहाँ कति चाहिँ पर्यटकहरू, आन्तरिक वा बाह्य पर्यटकहरू यो रूपन्देहीभित्र वा नेपालभित्र र भारतसँग पनि यो रूपन्देही जोडिएको कारणले आन्तरिक र बाह्य पर्यटक गरेर वार्षिक रूपमा कति चाहिँ आउँछन् यो वनवाटिकामा?
यसमा आन्तरिक र बाह्य गरेर करिबन 4.5 लाख वार्षिक चाहिँ भिजिटरहरू आउनुहुन्छ। यसमा चाहिँ हामीले फेरि चाहिँ कस्तो छ भनेदेखि चाहिँ हाम्रो सिस्टम कस्तो छ भनेदेखि चाहिँ जस्तो पिकनिक आउने समूहमा पिकनिक आउनेहरूलाई हामीले 50% चाहिँ छुट दिन्छौँ। सेटको पैसा लिएर त्यो प्रवेशमा चाहिँ हामीले चाहिँ 50% छुट दिने गरेका छौँ। त्यस कारणले गर्दाखेरिमा पनि निकै आकर्षण बनेको छ।
जस्तै अब तपाईँ भर्खरै अध्यक्ष भएको पनि मलाई लाग्छ धेरै समय भएको छैन।
हजुर,
अब यहाँका जो यो वनवाटिकासँग सरोकार राख्ने यहाँका स्थानीयहरूले तपाईँलाई भारी विश्वासका साथ, भारी मतका साथ निर्वाचित पनि गराए। धेरै दलहरूबिच भएको गठबन्धनलाई पनि तपाईँले एक्लै यहाँ गरेको योगदान, मेहनतको आधारमा यहाँका मान्छेले विश्वास गरे। ती मतदाताहरू र जसले तपाईँलाई शुभेच्छा व्यक्त गरे, अब म चाहिँ वनवाटिकाको अध्यक्ष भइसकेपछि मेरो कार्यकालमा यो यो गर्छु भनेर तपाईँले सोचेका केही त्यस्ता बुँदा केही छन् त्यस्ता?
यस्तो हामीले चाहिँ नीति तथा कार्यक्रम बनाइसकेका छौँ। नीति तथा कार्यक्रममा रहेर चाहिँ गर्नुपर्ने हुन्छ। अनि भोलि बिहान, हिजो बिहान अर्को अध्यक्षले गरिरहेको कार्यक्रमलाई चाहिँ थाती राखेर गर्दाखेरि भोलि बिहान मैले गरेका योजनाहरू पछिल्लो अघिल्लो आउने चाहिँ पिँढीले फेरि चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्दैन। त्यस कारणले गर्दा नीति तथा कार्यक्रममा रहेर हामीले, मैले भनिसकेँ, एक वर्ष एउटा नयाँ योजना चाहिँ राख्छौँ र चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ अब अर्को साल चाहिँ सम्भव भएसम्म चाहिँ हामीले एउटा चाहिँ के भन्छ यो बन्जी जम्पको सोच राखेका छौँ। यो बन्जी जम्प भयो भने पनि फेरि यहाँ आकर्षणको अर्को थप नयाँ योजना हुन्छ र चाहिँ यहाँ हामीले बोटिङहरू चाहिँ चलाउनको लागि चाहिँ हाम्रो स्वर्गीय बाबुराम अर्यालज्यूको चाहिँ यो वन विहार तथा अनुसन्धान केन्द्र वनवाटिकाको परिकल्पनाकार बाबुराम अर्यालज्यूको नाममा चाहिँ एउटा पार्क बनाउन खोजेका छौँ। त्यसभित्र चाहिँ तपाईँको चाहिँ बोटिङहरू चल्ने र चाहिँ तपाईँको चाहिँ त्यसमा निकै आकर्षक चाहिँ खालको चाहिँ चौरहरू बनाउने र त्यही गरेर र यो थप चाहिँ फेरि चाहिँ हामी यो चिडियाघर चाहिँ प्राणी उद्यानलाई चाहिँ हामीले अलि आकर्षक बनाउने चाहिँ सोचमा चाहिँ छौँ।
धन्यवाद। अब यो वनवाटिका यो रूपन्देहीको मात्रै नै लुम्बिनी प्रदेशकै एउटा महत्त्वपूर्ण पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। यसलाई हाम्रो तर्फबाट पनि थप शुभकामना छ। तपाईँ अध्यक्ष भइसकेपछि यसबाट थप प्रभावकारी बन्ने हामीले अपेक्षा पनि लिएका छौँ। मैले भन्न वा सोध्न बिर्सेका, तपाईँले आफूले ढङ्गले भन्न मन लागेका यो वनवाटिकासँग रहेका केही विषयवस्तु छन् भने?
होइन, यस्तो छ, यो चाहिँ त यो जति बोले पनि सिद्धिँदैन होइन। वनवाटिका जस्तो म चाहिँ 20 वर्ष भयो, अहिले चाहिँ 20औँ वर्षमा लागेको छ। यो 2062 सालदेखि चाहिँ सुरु गरेर यहाँसम्म आइरहँदा 20औँ वर्षसम्मका चाहिँ यिनी चाहिँ सुरुमा दुःख पाएका कुराहरू अनि त्यसपछि लिएर चाहिँ आउने हो भने त यो जति यो 20 वर्ष लाग्ला जस्तो लाग्छ मलाई यो बनिरहँदाखेरिमा। र चाहिँ यहाँ आउने भिजिटरहरूको लागि चाहिँ हामीले यो पार्क चाहिँ सफा होस्, सुन्दर होस्, उहाँहरू आइसकेपछि एकचोटि आउँदाखेरि एउटा चिज नयाँ चिज देख्नुहुन्छ, अर्कोचोटि आउँदा अर्को नयाँ चिज देख्नुहुन्छ, अर्कोचोटि आउँदा अर्को नयाँ चिज देख्नुहुन्छ भन्ने चाहिँ मैले शुभकामना चाहिँ दिन चाहन्छु उहाँहरूलाई पनि। किन भन्दाखेरि चाहिँ नयाँ नयाँ खालको चाहिँ चिन्तन हो, नयाँ खालको चाहिँ सोच छ होइन, नयाँ खालको चाहिँ यिनी योजनाहरू बनाइरहँदाखेरि फेरि पनि आउनुहुन्छ। हिजो बिहान चाहिँ बाटाहरू थिएनन्, धुलो हिलाम्य थियो, अहिले चाहिँ सर्व चाहिँ तपाईँको चाहिँ पिकनिक स्पोटको वरिपरि सबै चाहिँ बाटाहरू चाहिँ टाइल लगाएर चाहिँ राम्रा भएका छन् होइन। र भोलि चाहिँ थप चाहिँ यसमा चाहिँ अब हामीले केही आकर्षणका चाहिँ के भन्छ चाहिँ तपाईँको गतिविधिहरू चाहिँ हामीले गर्नेछौँ। र चाहिँ यहाँ यो पार्कमा चाहिँ घुम्न आउनुहोस् होइन, आउनुहुनेछ, अहिलेसम्म आइरहनु भएको छ र चाहिँ फेरि पनि आउनुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।
धन्यवाद।
ल,
यो शङ्करनगर यो वनवाटिकामा सञ्चालन भएको यो तिलोत्तमा बहुउद्देशीय टावर समेत छिट्टै सञ्चालनमा आओस्। यो चाहिँ खेम सरको पहलमा यो छिटै सञ्चालन होस्, नगरपालिकाले पनि सहयोग गरोस्, सरोकार निकाय सबैले पहल कदमी गरेर वनवाटिका र यो टावर संयुक्त रूपमा रूपन्देहीको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा विकास होस्, यो शुभेच्छासहित समय दिनुभयो तपाईँलाई धन्यवाद।
धन्यवाद। हामीले निश्चय पनि चाहिँ हाम्रो चाहिँ तिलोत्तमा नगरपालिकाको आदरणीय मेयर साहब रामकृष्ण खाँडज्यू पनि यसमा निकै सकारात्मक हुनुहुन्छ वनवाटिकाको लागि र चाहिँ उहाँले पनि सहयोग गर्नुहुनेछ, उहाँलाई पनि हामीले सहयोग गर्छौँ र निश्चय पनि चाहिँ आगामी दिनमा फेरि यस्तै इन्टरभ्यू लिँदाखेरि सञ्चालन भएको देख्न पाउनुहुनेछ।
धन्यवाद।
ल, हस्, धन्यवाद।
हजुर।